नमस्कार। हिजो बनाएको समानुपातिक सांसद छनौट प्रक्रियाको भिडियो अलिकति लामो भएको गुनासो आएको र त्यसलाई सर्टकटमा भन्नुपर्दा थ्रेसहोल्ड कटाएका सबै राजनीतिक दलहरू राष्ट्रिय राजनीतिक दलको रूपमा स्थापित हुन्छन् र तिनै राष्ट्रिय राजनीतिक दलहरूको रूपमा स्थापित भएका दलहरूले पाएको सदर मतहरूलाई एकै ठाउँमा जम्मा गरेर 110 जना समानुपातिक सङ्ख्या जुन छ त्यो 110ले भाग गर्दा आउने जति सङ्ख्या हुन्छ त्यो मतभार अनुसार एउटा समानुपातिक सांसद हुन आउँछ। अब यहाँ थ्रेसहोल्ड भनेको बुझ्नुपर्ने हुन्छ। थ्रेसहोल्ड भनेको जम्मा खसेको कुल सदर मतको 3% थ्रेसहोल्ड हुन्छ। त्यो थ्रेसहोल्ड कटाइसकेको राष्ट्रिय दलहरू मानिलिनुहोस् कि तीनटा दलले थ्रेसहोल्ड कटाए, एउटाले 50 लाख ल्यायो, अर्कोले पनि 50 लाख ल्यायो र अर्कोले 10 लाख मत ल्याएर जम्मा 1 करोड 10 लाख सदर मत भयो भने अब 110 जना समानुपातिक सांसदको सङ्ख्याले भाग गर्दा 1 लाख मत बराबर एउटा समानुपातिक सांसद हुन आउँछ। त्यो अनुसार भन्नुपर्दा 50 लाख मत ल्याउने पार्टीले अब 50 जना समानुपातिक सांसदलाई संसद भवन पठाउन पाउने भयो। अर्को 10 लाख ल्याएको दलले 10 जना समानुपातिक सांसदलाई छनौट गर्न पाउने भयो र समानुपातिक सांसद छनौट गर्दै गर्दा निम्न प्रतिशतका आधारमा दलहरूले छनौट गर्नुपर्ने हुन्छ। Thank you so much.